सबैमा नमस्ते। यो मैले एउटा दार्जिलिङ हिमालयन रेलवेको हाम्रो पुरानो भिडियो हजुरहरू समक्ष राख्दैछु। एकदमै सुन्दर छ, सबैले हेरिदिनुहोस् है। अनि तपाईहरुलाई मन पर्यो भने माया देखाइदिनु होला, साथीहरूसँग सेयर गरिदिनुहोस्। एकदमै मैले यो टुक्रा टुक्रा जोडेर एकदमै सुन्दर बनाएको छु फोटो भिडियो। तपाईहरुलाई मन पर्यो भने सबै साथीहरूलाई सेयर गर्नुहोस्, हेर्नुहोस् ल एकपल्ट। सबैभन्दा पहिला हामीले एकदमै चर्चित हाम्रो है, तपाईहरुले देखिरहनु भएको छ हाम्रो बतासिया लुप। अब बतासे लुपको पहिलाको हाम्रो रूप हेर्नुहोस् न, अहिले बतासेको लुप कस्तो भएको छ है, साइडमा बिल्डिङहरू कस्तो बनिएको छ। त्यति बेला यस्तो थिएछ हेर्नुहोस् त। अहिलेसम्म मैले तपाईँहरूलाई यो फोटो देखाइरहेको थिएँ है आजभन्दा अगाडि, तर आज मैले हजुरहरूलाई यो भिडियो देखाइरहेको छु। बहुत मेहनत लागेको छ, तपाईँहरूले सबैले यो भिडियोलाई सेयर गरिदिनुहोस् है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् च्यानल। तपाईँहरूको लागि मैले कस्तो कस्तो भिडियोहरू लिएर आइरहेको छु। यो हाम्रो बतासे हेर्नुहोस् न, कति स्वच्छ, कति सफा, खुल्ला खुल्ला थिएछ त्यति बेला। त्यो दाहिने साइडमा देखिरहनु भएको छ तपाईँहरूले, हाम्रो त्यो ट्रेन घुम्दैछ हेर्नुहोस् त। सट्टै त्यहाँबाट सट्टै निक्लेर चाहिँ यता सबै देखाउँछ, तपाईँहरूले हेर्दै जानुहोस्। यो हो हाम्रो एउटा दार्जिलिङको, के भन्नु अब यो हाम्रो मुटु नै हो दार्जिलिङको होइन। किनभने दार्जिलिङको ट्रेन भनेपछि कसले चाहिँ चिन्दैन, टोय ट्रेन भनेपछि सबैले चिन्छ है। तर अब हामीलाई टोय ट्रेन भन्नु चाहिँ त्यति मजा लाग्दैन, किनभने टोय भनेको त एउटा गुडिया हो है। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ रेल भन्नु सुहाउँछ जस्तो लाग्छ मलाई चाहिँ। दार्जिलिङ हिमालयन रेल्वे विश्व प्रसिद्ध त्यसै भएको होइन रहेछ नि। हेर्नुहोस् न पहिलाको फोटोहरू भिडियोहरू हामी हेर्छौँ, तपाईँहरूले खुदै हेर्नुहोस् यो भिडियोमा, हेर्नुहोस् न कति मजाले घुम्दैछ। एकपट्टि माथि डाँडामा आइपुगेको छ एउटा ट्रेन है, एउटा तल्लोपट्टि हेर्नुहोस् त लेफ्ट साइडमा अर्को तलबाट आउँदैछ। कति मजाको नजारा हेर्नुहोस् न साथीहरू। मलाई त एकदमै भन्दा पनि एकदमै अब कस्तो भयो भने नि, अब मनमा एकदम खुसी बहुत। अब हाम्रो बाजे बराजु भनौँ है, यो भिडियोहरू जति पनि छ यो सबै 1979 78 को रहेछ। त्यसले गर्दा अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ बाजेहरू भन्नु सुहाउँछ होइन, बाजे बराजुहरू हाम्रो। उहाँहरूले यो ठाउँमा त्यति बेला कति मेहनत गर्नुभयो होला। हेर्नुहोस् न कति चाहिँ सुन्दर देखेको छ हाम्रो बतासे। अब फेरि अर्कोपट्टिबाट तलबाट आउँदै देखाउँछ हेर्नुहोस्, एउटा यता जाँदैछ, एउटा हेर्नुहोस् न कस्तो साँपहरू जस्तो लागेन हजुरहरूलाई हेर्दा। यति सुन्दर छ हाम्रो ठाउँ। त्यसले गर्दा त भन्छु साथीहरू, आफूले हाम्रो ठाउँलाई माया गर्नुपर्छ भनेर। हेर्नुहोस् न यो पनि एक चक्कर घुम्छ, त्यसको बादमा सट्टै जान्छ, अनि अर्को तल्लोपट्टिबाट आउँछ फेरि। एकछिनबाट हेर्नुहोस् तपाईँहरूले, हेर्दै जानुहोस् है, कति सुन्दर देखेको छ पारी पारी। हेर्नुहोस् न कस्तो मजाको छ हेर्नुहोस् त। यस्तै चिजहरूले गर्दा हाम्रो दार्जिलिङ एकदमै प्रख्यात भएर गएको छ। अब यो ठाउँ हेर्नुहोस् न, अहिले तपाईँहरूले विचार गर्नुहोस् है, यो लेफ्ट साइडमा अहिले कति घरहरू बनिएको छ, बिल्डिङहरू बनिएको छ। त्यति बेला त हेर्नुहोस् न गाडीहरू, त्यति बेला जिप चल्दैछ, अनि एम्बेसेडर है, ल्यान्ड रोभर। त्यति बेला पनि हेर्नुहोस् त टुरिस्टहरू त आउँथेछ बहुत हेर्नु, कति मजाले अब उहाँहरूले इन्जोय गर्नु भइरहेछ है। यसमा मैले कतिवटा ठाउँहरू चाहिँ अब पुरानो भएर होला है, अब हामी त्यति बेला भर्खर जन्मेको थिएछौँ, तर कतिवटा ठाउँहरू चाहिँ मैले बादको चिनिनँ है। तपाईँहरूलाई अहिले म भन्छु, हजुरहरू कसरी चिन्यो भने भन्नुहोला। यो हेर्नुहोस् न बतासेमा त्यति बेला हाम्रो टुरिस्टहरू जो आउनुहुन्थ्यो घुम्नु है, त्यति बेला हेर्नुहोस् न उहाँहरू कति अतालिराख्नु भएको छ। अब हेर्दा पनि कस्तो चाहिँ देख्छ, हामी अब त्यहीँको एउटा बासिन्दा भएर त हामीलाई त कस्तो हुन्छ, अब जो टाढोबाट आएर फर्स्ट टाइम हेर्नुहुन्छ उहाँहरूलाई कस्तो हुन्छ होला हेर्नुहोस् न। ब्याक साइडको ब्याकग्राउन्ड हेर्नुहोस्, टक्क पहाड पर्वतले सट्टै बादलले छोपेको है, हेर्नुहोस् न कति मजाको देखेको छ। त्यति बेला त एकदमै नेचुरल हेर्नुहोस् न, अब त्यसरी कोइलाहरूले चल्ने है, दुईवटा सँगसँगै जस्तो हिँडेको रहेछ यति बेला यो भिडियोमा चाहिँ। अब यो एउटा गयो, फेरि अर्को आउँछ हेर्नुहोस्, पछि पछि आउँदैछ एउटा, यो जाइसक्नु बित्तिकै अर्को आउँछ हेर्नुहोस् त। अब यहाँ देख्नुभयो ब्याकबाट अर्को आउँदैछ।
त्यति बेला जति पनि टुरिस्टहरू आउनुभयो है, धेरै इन्जोय गरेर जानुभयो होला। अब यो अहिले जति पनि हाम्रो रेलवेमा कर्मचारीहरू हुनुहुन्छ है, उहाँहरूले त सायद यसको बारेमा प्रथम अब एकदमै प्रत्यक्ष रूपमा थाहा होला है। यो चाहिँ कहाँनिर हो है, यो मैले चिन्नु सकिनँ। हजुरहरूले कसैले चिन्यो भने तपाईँहरूले यसो कमेन्टमा भन्नुहोस् है। यस्तो ठाउँहरू अब पुरानो ठाउँ भएर होला, मैले चाहिँ ठिम्याउनै सकिनँ। जुन जुन चिनेको छु त्यसमा मैले लेखी पनि दिएको छु। अघि बतासे लुप भनेर लेखिदिएको थिएँ होइन, अनि अहिले घुम भनेर लेखिदिएको छु, अनि लास्टमा तिनधारे भनेर लेखिदिएको छु। बिचको ठाउँहरू चाहिँ मैले त्यति चिनिनँ, चिनेको भए म सबै लेखिदिन्थेँ। अनि यो सुकुना भनेर पनि लेखिदिएको छु मैले है। यो चाहिँ खासमा लास्टको भिडियो हो, तर मैले यसलाई काटेर अगाडि लिएको छु तपाईँहरूलाई देखाउनु लागि। हेर्नुहोस् न यो सुकुना, त्यति बेलाको सुकुना हेर्नुहोस् कति मजाको थिएछ। खुल्ला, हरेक चिज खुल्ला थिएछ हौ त्यति बेला त। खरसाङ भयो, दार्जिलिङ भयो, तल सुकुना भयो है, तिनधारे भयो। अब खरसाङ पनि त एकदमै भन्दा पनि एकदमै राम्रो थियो त्यति बेला। यो अहिले सुकुनामा आएर रोकिरहेछ। मैले आज हजुरहरूलाई एकदमै भन्दा पनि एकदम सुन्दर भिडियो देखाउने कोसिस गरेको छु है। मैले यो भिडियो पनि हिन्दीमा बनाउनु पर्यो भनेर सोचेको थिएँ है, तर अब हाम्रो गोर्खाको एउटा यो चिनो हो, त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक त्यति मन लागेन। मैले हिन्दीमा बनाएको भए चाहिँ सबैले बुझ्थ्यो अनि हाम्रो दार्जिलिङको इतिहासको बारेमा पनि थाहा हुन्थ्यो। तर कतिजनाले कमेन्ट गर्नुहुन्छ नि त, हिन्दीमा होइन नेपालीमै बनाउनु आफ्नो गोर्खाली भाषामा भनेर। मलाई पनि एकदम कम्फर्टेबल हुन्छ गोर्खाली भाषामा बनाउँदा, आफ्नो मातृभाषा हो होइन। तर अब त्यो चाहिँ अब अरू जातले हेऱ्यो भने चाहिँ बुझ्दैन, अनि अरू जातले बुझ्यो भने चाहिँ हाम्रो दार्जिलिङको इतिहास उहाँहरूलाई पनि थाहा हुन्छ नि त होइन। त्यही भएर चाहिँ म हिन्दीमा बनाउँछु कतिवटाहरू, अन्यथा चाहिँ नसोचिदिनु होला। यो हेर्नुहोस् न कति मजाको देखेको छ, पुरानो पुरानो गाडीहरू भयो है। मैले यो ठाउँहरू ठिम्याउनै सकिनँ, त्यसले गर्दाखेरि चाहिँ अब मैले लेखेको छुइनँ। नभए हरेक ठाउँको लेख्ने चाहिँ कोसिस गरेको मैले। तपाईँहरूले चाहिँ चिन्नुहुन्छ होला, कसैले चिन्यो भने तपाईँहरूले कमेन्टमा भन्नुहोस् अनि भिडियोलाई साथीभाइहरूसँग सेयर गर्नुहोस्, ताकि सबै हाम्रो गोर्खालीहरूले हेरोस् अनि गोर्खाली छोडेर अन्य जातले पनि हेरोस्। यो एउटा हाम्रो दार्जिलिङको मुटु हो। हेर्नुहोस् न त्यति बेला तर बाटोहरू अब गाडी कम्ती भएर होला है, जग्गा जग्गामा त कुदेको छ गाडीहरू हेर्नुहोस् न। किनभने त्यति बेला पर्याप्त मात्रामा हाम्रो दार्जिलिङमा गाडी नै थिएन रहेछ। भर्खर भर्खर सुरु भएको जस्तो लाग्यो मलाई यो भिडियो हेर्दा। हेर्नुहोस् न रोड कति खुल्ला खुल्ला छ। यसरी त्यहाँनिर चाहिँ अब कोइलाहरू निकाल्थेछ क्या, यहाँनिर यसरी पानी हालेको हेर्नुहोस् न, यसरी कोइलाहरू निकाल्ने है। एकदम अर्ग्यानिक हाम्रो दार्जिलिङको ट्रेन है। त्यो समयमा चाहिँ यसरी छप्परतिर पनि बसेर मान्छेहरू सफर गर्थेछ। कति मजाको देखिन्छ हेर्नुहोस् त। बाटोहरू पनि राम्रो बनिसकेको थिएछ त्यति बेलासम्म त। हजुरहरूलाई कस्तो के लाग्दैछ है, तपाईँहरूलाई पनि मजा आउँदो होला। किनभने म यसरी हेर्दै बोल्दाखेरि मलाई एकदमै भनौँ एकदमै एकदमै मनमा अब खुसी लागिरहेछ भनौँ न। किनभने आफ्नो ठाउँको एउटा चिनो हो भनौँ यो है। अब यसरी भिडियोमा टिप्पणी दिनु पाउँदा होइन, बोल्नु पाउँदा खुसी लाग्छ। तपाईँहरूले हेर्नु हुँदैछ, तपाईँहरूलाई पनि मजा लाग्दै होला। यो चाहिँ हाम्रो पछि हाम्रो आउने नानीहरू है, हाम्रो जो पनि अब भविष्यमा आउने पिँढीहरू छ, उहाँहरूले पनि यसरी नै हेर्छ पछि। हेर्नुहोस् न ल्यान्ड रोभर रोकिरहेछ। यो यस्तो रोडहरू है, यस्तो टर्निङहरू अब हरेक जग्गा छ हाम्रो, सब सब अब सेम सेम जस्तो लाग्छ, त्यसले गर्दा चिन्नै सक्दैन। हेर्नुहोस् न यो चाहिँ अब तल भैयाबारीतिर जस्तो लाग्छ, तर अब करेक्ट चाहिँ मलाई थाहा छैन। तपाईँहरूलाई अब कसैलाई थाहा छ भने भन्नुहोस्, मैले अघिदेखि भनिरहेको छु है। यसरी कमेन्टमा भन्यो भने अरू साथीहरूले पनि हेर्छ, त्यसले गर्दा थाहा हुन्छ अरूलाई पनि। धेरैभन्दा पनि धेरै राम्रो छ फोटो। अलिकति भिडियो चाहिँ लामो बनाइपठाएको छु मैले, किनभने अब मलाई यो काट्नु मनै लागेन। यो कतिवटा आठवटा कि कतिवटा आठवटा 8-9वटा भिडियो चाहिँ मैले यसलाई जोडेर चाहिँ बनाएको छु है तपाईँहरूको लागि। तपाईँहरूले साथीहरूसँग सेयर गरिदिनुहोस् सबैजनाले। अब आउँदो दिनहरूमा यसरी हरेक चिज मैले आफ्नो दार्जिलिङको हरेक ठाउँको भिडियो चाहिँ हजुरहरू समक्ष ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई मन पर्दै पनि छ होला सायद, तपाईँहरूले कमेन्ट गरेको हेर्दाखेरि है, कमेन्ट सबैले राम्रो गर्नुहुन्छ। अब यो त एउटा हाम्रो इतिहास हो नि त होइन, अब आउँदो दिनहरूमा चाहिँ इतिहास हुन्छ। हेर्नुहोस् न, नानीहरूले कोइलाहरू उठाउँथ्यो होला, यो झोला बोकेर उभिरहेको छ एकजना नानी है। अब नानी त के भन्नु, हाम्रो बाजे बराजुहरू नै हो, बोजूहरू भनौँ अब अहिले त है। कति राम्रो देखेको छ हेर्नुहोस् न। अब यो टुक्रा ट्रेन चाहिँ अगाडि जान्छ, त्यसको बादमा फेरि पछाडिको जो ट्रली छ त्यो पनि जान्छ, किनभने अर्कोपट्टि हेर्नुहोस् त, दाहिनेपट्टि माथिल्लोपट्टि अर्को ट्रेनले पर्खिरहेछ, किनभने अब ट्र्याक एउटा भएर चाहिँ यो साइड दिएको होला जस्तो लाग्यो क्या मलाई। त्यति बेलाको समय हेर्नुहोस् कति बिन्दास छ। अब यो तल गयो, अब माथिबाट हेर्नुहोस् है, माथिबाट सट्ट अर्को आउँछ, यो अब गयो, अब माथिबाट आउँछ। अब अहिले माथिबाट आउनेले चाहिँ बाटो छोडिराखिदिएको थिएछ, साइड दिएको थिएछ। अब यो सट्टै यता अगाडि आउँछ। यस्तो नेचुरल छ हेर्नुहोस् न। अब टाढो टाढोबाट हेर्नेहरूलाई त, कहिले नदेख्नेहरूलाई त यो विश्वास पनि लाग्दैन होला नि है, जङ्गलको बिचमा सानो ट्र्याक अनि अब यसरी अब सानो ट्रेन कुदिराखेको है, विश्वास पनि लाग्दैन होला नि। मैले तपाईँहरूलाई दिनमा पनि अर्को भिडियो पनि हालेको थिएँ है, तपाईँहरूलाई मन पऱ्यो होला। यो चाहिँ हाम्रो एउटा रिमेम्बर हो, अब आउँदो दिनहरूमा हामीहरू नानीहरूले पनि हेर्छ होइन, अघि पनि भने मैले। हेर्नुहोस् न कति भिड। अब त्यति बेला त हेर्नुहोस्, अब चढ्दै झर्दै चढ्दै झर्दै गर्नुहुन्छ। अब यहाँ पनि फेरि त्यसरी नै चढ्नुहुन्छ उहाँहरू। एकदम मजा लाग्यो मलाई यो भिडियोहरू आज बनाएँ है, तर मलाई कमसेकम 6-7 घन्टा चाहिँ लाग्यो है यो बनाउनु, फेरि यसको भोल्युमहरू उयो गर्नु, हरेक चिज गर्नु टाइम लाग्छ। एउटा भिडियो हाल्नुलाई कमसेकम 6-7 घन्टा त लाग्छै लाग्छ। यो ठाउँहरू हेर्नुहोस् तपाईँहरूले है, चिन्नु हुँदै होला कता कता हो। मैले खै घरहरू पनि अब सबै चेन्ज भइसकेको छ नि त अहिले, त्यसले गर्दा चिन्नै सक्दिनँ मैले। यो कहाँनिर होला हेर्नुहोस् कति सुन्दर देखेको छ। अब तलको ब्याकको तलनिर बिल्डिङहरू हेर्दाखेरि त अब त्यो साइडमा बस पनि रोकिरहेछ हेर्नुहोस्। अब त्यति बेला चाहिँ बसहरू चाहिँ मजाले चल्थेछ सिलगढी टु दार्जिलिङ चाहिँ, किनभने यो समयमा हाम्रो रोहिणी रोड बनिएकै थिएन है। यो कता होला हेर्नुहोस् न, यो खरसाङको बाटो छ नि त्यो हो जस्तो लाग्यो मलाई यो चाहिँ। हेर्नुहोस् त, खरसाङको जो तलनिर हाम्रो जिरोमा आइपुग्ने बेलामा सेम त यही रोड छ होइन, त्यस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो, अब कहाँको हो? किनभने मेरो भिडियो धेरै सिनियर सिटिजनहरूले पनि हेर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् हजुरहरूले। हेर्नुहोस् न कति मजाको देखेको साथीहरू, यस्तो आगोको रापमा बसेर उहाँहरूले हेर्नुहोस् यसरी कोइला हालेर काम गर्नुहुन्थ्यो त्यति बेला। यो चाहिँ अब खरसाङ आइपुग्यो अहिले। यो चाहिँ खरसाङ मैले चिनेँ, त्यसले गर्दा खरसाङ लेखिदिएको छु। खरसाङ स्टेसन आइपुग्यो है। त्यति बेला हाम्रो बाजे बराजुहरू हेरिहाल्नुहोस्, त्यति बेलाको ड्रेसअपहरू हेर्नुहोस्, लुगाफाटाहरू हेर्नुहोस् है, सिम्पल तरिकाको हेर्नुहोस् न, मजाको देखेको छ है साथीहरू। मजा लाग्दै होला तपाईँहरूलाई। सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु है, यो भिडियो बनाउनु धेरै टाइम लागेको छ, तपाईँहरूलाई रिक्वेस्ट छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनहरूमा पनि हजुरहरूको लागि यस्तो भिडियोहरू ल्याउनेछु। त्यति बेलाको हाम्रो बाजे बराजुहरू हेरिहाल्नुहोस् है साथीहरू सबैजनाले। हेर्नुहोस् न गाडीहरू हेर्नुहोस्, त्यति बेला त बजारहरू पनि खुल्ला खुल्ला हुँदैछ नि है, हेर्नुहोस् त। यो पनि अहिले खरसाङमै छ। त्यो समयहरू एकदम नेचुरल थियो साथीहरू। अब अहिले चाहिँ मिलावट आएको छ हाम्रो समय चाहिँ, हरेक चिजको मिलावट छ। कुनै पनि कुरो चाहिँ अहिले नेचुरल छैन अनि अर्ग्यानिक छैन, किनभने जमानै त्यस्तो आयो साथीहरू। यो कहाँनिर होला यो टर्निङहरू हेर्दाखेरि अब कता देखे जस्तो लाग्छ। यहाँ नानीहरू अब हेर्नुहोस् चढ्दै झर्दै चढ्दै झर्दै गर्नुहुन्छ कि। त्यति बेला अब टाइम पास होला नि नानीहरूको है। अब अलिक पर जान्छ, फेरि चढ्छ, फेरि झर्छ। अब एकजना अलिक पर गएपछि झर्नुहुन्छ हेर्नुहोस् है। अब यहाँनिर झर्छ एकजना, ऊ झरिगयो। एकदमै भन्दा पनि एकदमै नेचुरल हाम्रो दार्जिलिङ वरिपरिको ठाउँहरू हेर्नुहोस् है। हेर्नुहोस् न आमामा मान्छेको भिड हेर्नुहोस् त। अब उहाँ पनि चढ्नुहुन्छ हेर्नुहोस् है, देख्नुभयो एकैतालमा चढेको छ, फेरि झर्नुभयो। मजा लाग्छ यस्तो पुरानो भिडियोहरू हेर्नु पाउँदा है। सिधा सादा जमाना थियो पहिलाको। अब यो चाहिँ हाम्रो दार्जिलिङ रेलवे स्टेसन, जहाँबाट चाहिँ हाम्रो यो रेल सुरु हुन्छ, ट्रेन चाहिँ। यो त सबैले देखिरहनु भएको छ है। त्यति बेला यस्तो थिएछ हेर्नुहोस् न, ट्र्याकहरू सेम टु सेम, कुनै चिज बदलेको छैन है। ठाउँ त्यही छ, रोड पनि त्यही छ, कुनै चिज बदलेको छैन। बदलेको एउटै चिज छ, मान्छेको सोच क्या हाम्रो धेरै बदलेको छ अहिले। हेर्नु कति राम्रो देखेको छ। यस्तो हेर्नुहोस् त, धुवामा काम गर्नुहुन्थ्यो उहाँहरूले पहिला। अब यो पत्थर कोइला तपाईँहरूले देख्नु भएको छ है, कति डरलाग्दो चाहिँ उयो हुन्छ। सलहरू बेरेर आउँदै हुनुहुन्थ्यो, देख्नुभयो होला तपाईँहरूले। नानीहरू हेर्नुहोस् है, हाम्रो बोजूहरू भनौँ अब। यो अघि मैले तपाईँहरूलाई देखाइहालेँ है बतासे लुप, त्यही मैले अघि फर्स्टमा देखाइदिएको थिएँ, यसलाई डुप्लिकेट गरेर तपाईँले यसलाई हेर्नुहोस् है सबैजनाले। अहिलेको सम्झिनुहोस् न तपाईँहरूले यो बतासेको यो साइडको ठाउँहरू अनि अहिलेको हेर्नुहोस् न, यो कति डिफ्रेन्ट छ। यसमा चाहिँ मैले अलिकति साउन्ड पनि लगाइदिएको छु है। यो साउन्ड पनि एउटा नेचुरल साउन्ड हो, तर सबैमा मैले लगाएँ भने चाहिँ फेरि पुरानो भिडियो है, कपिराइट आउँछ। त्यसले गर्दा मैले साउन्डलाई चाहिँ म्युट गरिदिएको छु। यसमा चाहिँ सुन्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो पर यो सबैले देखेको है टिबी हस्पिटलको छेउमा। अनि यो घुम मोनेस्ट्री हेर्नुहोस् त, त्यति बेला घुम मोनेस्ट्री मात्रै थिएछ, अहिले घरहरू कति बनिएको छ त्यहाँनिर, बिल्डिङहरू भयो है, कति बनिएको छ। यो ठाउँहरू चाहिँ हामीले देखिरहेकोले गर्दा हामीलाई चिन्यो है, किनभने अहिले चेन्ज पनि भएको छैन। हेर्नुहोस् न कति मजाको देखेको साथीहरू। यो बतासे आइपुग्नु आँट्यो, सुरुमा मैले तपाईँहरूलाई देखाएको थिएँ त्यही हो यो। धेरै राम्रो सुन्दर नजारा छ हाम्रो दार्जिलिङको। हेर्नुमा जति मजा लाग्छ त्यति नै मिठो हाम्रो इतिहास पनि छ, अतीत पनि छ। यो बाटोघाटो हेर्नुहोस् है। अनि त्यति बेला त अब त्यति बेला माथि बारीहरू हेर्नुहोस् न, अर्ग्यानिक चिज हो कि सबै कुरो हाम्रो यो ठाउँ अर्ग्यानिक। अब अहिले अलिकति चेन्जेस भएर गयो है, किनभने अहिले मान्छे ज्यादा, हामी पढालेखा ज्यादा भयो क्या, हामी पहिलाको जमानामा सबै अब त्यति पढालेखा हुन्थेन, सबै एउटा इमान्दारीले काम गर्ने अनि सोझोपन के पहिला चाहिँ। कति सुन्दर छ, तपाईँहरूले आफै हेरेर अन्दाज गर्नुहोस् एकपल्ट, यति सुन्दर छ साथीहरू। यो हेर्नुहोस् न कहाँनिर हो यो, देख्नुभयो तपाईँहरूले, चिन्नुभयो कि? अब यो चाहिँ अहिले घुम आइपुग्यो है, तपाईँहरूले देखिरहनु भएको छ यो घुम स्टेसन त चिनिहाल्नुहुन्छ सबैजनाले। हेर्नुहोस् न घुम स्टेसन। यो यता जो रोड देखिरहेको छ यता लेफ्टपट्टि, यो चाहिँ हाम्रो उता सुकिया मिरिक जाने बिजनबारी जाने रोड हो। अनि सट्टै अगाडि आएपछि यो फ्रन्टपट्टि जो देखाउँछ अब, अनि तपाईँहरूले अब याद गर्नु होला यो भित्तापट्टि हेर्नुहोस् है, जस्तो अलिकति अगाडि आएपछि यो भित्तापट्टिको अहिले जो घर देख्छ नि त्यो गोडाउन, त्यति बेला ग्यारेज थिएछ, तर अहिले त त्यहाँनिर पार्किङ बनाएको छ। यो पछाडिपट्टि हेर्नुहोस् त घर देख्नुभयो होला। अनि योबाट ओह्रालो चाहिँ यो सिलगढी जाने बाटो भयो है, तपाईँहरूले देख्नु भएको छ। अलिक अगाडि गएपछि लेफ्ट साइडमा एउटा एटिएम पनि छ। यो अब तल हाम्रो तिनधारे आइपुग्नु आँट्यो है। तिनधारेको पनि मैले लेखिदिएको छु। तपाईँहरूलाई कस्तो के लाग्छ साथीहरू, भिडियो त मन पर्यो होला अवश्य नै। आफ्नो ठाउँको पुरानो भिडियो हो यो, सबैजनाले सेयर गरिदिनुहोस् साथीभाइहरूसँग, तपाईँहरूलाई रिक्वेस्ट छ। कति मजाको देखेको हेर्नुहोस् न। त्यति बेला भर्खर भर्खर वरिपरि रोडको छेउछाउतिर घरहरू बनिने सुरु भएको थिएछ है। कति खुल्ला खुल्ला रोड हेर्नुहोस् न, गाडी त्यति कुद्थेन रहेछ क्या त्यति बेला। धेरै सुन्दर नजारा साथीहरू, मजा लाग्यो मलाई चाहिँ। अब बोल्नु पनि पाएँ है तपाईँहरूसँग, यस्तो भिडियोहरू सेयर गर्नु पाएँ, यो पनि एउटा किस्मतको कुरो हो भन्छु म चाहिँ। हामीले यसरी नै हाम्रो दार्जिलिङलाई यसरी नै हमेसा माया गर्नुपर्छ साथीहरू। अनि सिक्किम कालिम्पोङ भयो है, यसरी नै माया गर्नुपर्छ आफ्नो ठाउँलाई सबैजनाले। तिनधारे आइपुग्नु आँट्यो हेर्नुहोस्, कति राम्रो देखेको छ हेर्नुहोस् त यहाँनिर। यस्तो मिठो भिडियो रहेछ यो, मैले तपाईँहरूलाई आज देखाउनु पाएँ है, मलाई खुसी लाग्यो। तपाईँले हेरेर मन पराउनुहुन्छ हुँदैन, आशा छ धेरै मन पराइदिनुहुन्छ, साथीभाइहरूसँग सेयर गरिदिनुहुन्छ भनेर। हामी दार्जिलिङमा जन्म लिएर म हमेसा त्यही भन्छु कि हामी एकदमै भाग्यमानी हो। यस्तो शान्त अनि स्वच्छ ठाउँ अरू जग्गा भेट्दैन त्यति हामीले चाहिँ। ल साथीहरू, अब तपाईँहरूलाई भिडियोहरू अन्ततिर आइपुग्यो है, तिनधारे आएपछि भिडियो सक्छ। तपाईँहरूलाई मन पऱ्यो भने साथीभाइहरूसँग सेयर गरिदिनुहोस्। तपाईँहरूसँग अब यो भिडियो साझा गर्नु पाएँ, मलाई धेरै खुसी लाग्यो। जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यो भिडियोलाई म फेसबुकमा पनि हाल्छु बादमा, फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुकलाई फलो गरिदिनुहोस् है, सबैजनालाई रिक्वेस्ट छ। हामीले सानोमा पढ्थ्यौँ क्या, दार्जिलिङको सानो रेल छुट्नलाई अब तयारी छ भनेर हामीले पढेको के सानोमा, गीतमा पढाउँथ्यो त्यति बेला त हामीलाई। अब तिनधारे आइपुग्यो, देख्नुभयो होला तपाईँहरूले, मैले अलिकति अगाडि गएपछि लेखी पनि दिएको छु तिनधारे भनेर, ताकि जसले हेर्नुहुन्छ है, नयाँहरूले त चिन्दैन नि त, टाढोबाट हुनुहुन्छ, मेरो साथीहरू आसामबाट शिलङबाट हुनुहुन्छ, उहाँहरूको लागि। तिनधारे जङ्सन चाहिँ आइपुग्यो साथीहरू।
यो माथिको हेर्नुहोस् न, कति मजाले स्काइलाइनमा कति राम्रो देखेको छ हेर्नुहोस् त। ल साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ जसले लास्टसम्म हेरिदिनु भयो अन्तसम्म। आउँदो दिनहरूमा फेरि भेट्दै गरौँ होला। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।